नमस्कार आदरणीय दर्शकवृन्द, तपाई यतिखेर हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज। तपाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। म हो कार्यक्रम प्रस्तोता रविकिरण लिम्बू फेरि उपस्थित भएको छु। आज चाहिँ एकजना समाजसेवी, युवा बौद्धिक तथा पहिचानवादी, आज त्यहाँ केबल कारको विषयमा हामी यही सेरोफेरोलाई केन्द्रित गरेर हामी कुराकानी गर्न चाहन्छौँ। सर्वप्रथम यहाँले स्वागत छ सर। सेवारो।
नमस्ते सेवारो।
तपाईँको शुभ नाम तपाईँको मुखारबिन्द आवाजबाट जाओस्।
मेरो नाम सुबिन्द्र थेकुवा लिम्बू।
सुबिन्द्र थेकुवा लिम्बू।
मेरो घर चाहिँ चिरिखी एमती आम्फुवा तेह्रथुम। हजुर,
आहा, चिरिखिम्ती आम्फुवा
चिरिखी एमती आम्फुवा।
हो, त्यो चाहिँ जिरिखिम्ती र अम्फुवा भन्छन् होइन?
हजुर, त्यो
खासमा चाहिँ यो के भाषा हो नि?
वास्तवमा यसको पहिला ऐतिहासिक परापूर्वकालमा हाम्रो बाबुबाजेहरूले जुन त्यो माटोसँग जोडिएका अथवा माटोसँग त्यहाँ चाहिँ उनीहरूले चाहिँ परिश्रम गरेर त्यो ठाउँको, त्यो गाउँको नाम राखिएको ठाउँको नाम चाहिँ चिरिक खिएम्ती हो। चिरिक बनेको कपडा, खिएम्ती भनेको टाङ्ने ठाउँ, त्यसलाई अप्रवंशित बनाएर चाहिँ अहिले जिर्खिम्ती बनाएको छ।
चिरिखिम्ती, जिरिखिम्ती। अनि उम्फुवाले आम्फुवा,
उम्फुवा होइन, आम्फुवा।
ए आम्फुवा भनेको दाजु।
आम्फुवा भनेको चाहिँ मेरो दाजु छ भन्ने हो, त्यसरी राख्नु भएको थियो।
आहा, है, त्यो लुगा सुकाउने ठाउँमा चाहिँ मेरो दाजु हुनुहुन्छ।
त्यो आसपास आम्फुवा। हजुर
आहा, अहिले मुकुमलुङमा केबल कारको विषयमा होइन, एकजना जुन तपाईँको छिमेकी, तपाईँको नजिकको छिमेकी भाइ तेह्रथुमदेखि ताप्लेजुङसम्म गएर यो मेरो मन्दिर हो, यो मेरो आस्था हो, यो मेरो चाहिँ पहिचान हो भन्दै गर्दाखेरि उहाँलाई गोली लागेर अहिले काठमाडौँको अस्पतालमा हुनुहुन्छ।
हजुर,
उहाँको नाम के हो?
यामबहादुर सुवाबा लिम्बू।
यामबहादुर सुवाबा लिम्बू। र तपाईँको घर चाहिँ कतिको टाढा टाढा?
मेरो नजिकै हो, त्यहाँ अलिकति परतिर वरतिर हो।
तपाईँको तल्लो घर माथिल्लो घर? परतिर वरतिर।
पार्टी गाउँ, खासमा लुङनामफुङ हो, त्यहाँ लुङनामफुङमा उहाँहरूको चाहिँ पार्टी गाउँमा हो।
आहा, पछि उहाँ चाहिँ त्यो संजोगवश त्यहाँ जानुभएको पाथिभरा मन्दिर या त मुकुमलुङ क्षेत्रमा जानुभएको थियो कि हाम्रो पहिचानलाई जगेर्ना गर्नुपर्छ भन्ने विषयमा जानुभएको थियो त यामबहादुर भाइ चाहिँ?
त्यो हामीले चाहिँ तेह्रथुम जिल्लाबाट पहिलोचोटि चाहिँ हामीले 3जना जस्तो मुकुमलङलाई चाहिँ हाम्रो त्यो एउटा धरोहरलाई चाहिँ बचाउनको लागि भनेर पहिलो लटमा 5जना जानुभएको थियो। त्यस पछाडि फोर्सभन्दा पनि त्यहाँ चाहिँ मुकुमलुङमा चाहिँ केबल कार बनाउनु हुँदैन है भन्ने एउटा सवालमा साथीहरू जानुभएको थियो।
फोर्स पठाउनु भएको बचाउ अभियान।
तर त्यसमा उहाँ चाहिँ अब त्यसरी चाहिँ घाइते हुनुभएको छ। फिलामा, हजुर, फिलामा
पुरै हड्डी नै छेडियो,
हड्डी छेडियो भन्ने कुरा छ, अब फुट्यो भनौँ न, हड्डी फुट्यो।
जसभित्रको हड्डी नै फुट्यो। यो केबल कार बनाउँदा के हुन्छ र नबनाउँदा के हुन्छ त? तपाईँहरूले यो केबल कार बनाउनु जुन रोक्नु भएको छ, यो केबल कार पनि त एउटा विकासको कुरा होला। वास्तवमा किन तपाईँले छेकथुन गरिरहनु भएको छ?
धन्यवाद, अत्यन्तै राम्रो कुरा ल्याउनु भयो। वास्तवमा अहिले दुईवटा कुरा आइरहेछन्, केबल कार बनाउनु हुन्छ र बनाउनु हुँदैन भन्ने कुरामा धेरै रूपमा यो छलफल द्वन्द्व मचिनुको कारण पनि यही विषय हो। विशेष गरी यहाँ मुकुमलुङमा चाहिँ केबल कार हुनु हुँदैन भन्ने कुरामा हामी अहिले त्यो धारमा उभिरहेछौँ। त्यो चाहिँ कस्तो भन्दाखेरि एउटा यो म के अरे लिम्बू जातिहरूको मात्र हामी भन्दैनौँ, त्यो एउटा समग्र नेपालीहरूको एउटा आस्थाको धरोहर हो त्यो ठाउँ चाहिँ।
आस्थाको धरोहर,
मतलब त्यसको एउटा विशेषता, फाल्टु एउटा विशेषता छ, जबकि त्यो प्राकृतिकले दिएको एउटा विशेषता अथवा त्यो नेचुरल ठाउँ, त्यो नेचुरल ठाउँमा चाहिँ के भन्दाखेरि मुकुमलुङ माङ अथवा चाहिँ भगवान्ले आस्था राखेको अथवा त्यो पाउने ठाउँ, त्यहाँबाट चाहिँ शक्ति पाइन्छ, त्यहाँबाट दर्शन पाइन्छ भन्ने हिसाब किताब हो र पाइन्छ पनि, पाइँदैछ अहिलेसम्म होइन।
नेचुरल,
त्यहाँ चाहिँ अब मेन कुरो त्यहाँ चाहिँ केबल कार बनाउनु हुँदैन भन्ने कुरा चाहिँ किन हामीले राख्यौँ भन्दा त्यस्तो पवित्र स्थलहरूमा त्यस्ता अपवित्र कुराहरू चाहिँ गर्नु हुँदैन। त्यस्ता केबल कारहरू बनाइयो भने त्यहाँ होटलहरू हुन्छन्, त्यहाँ अनैतिक कामहरू धेरै कुराहरू हुन्छन्। त्यसो भएको हुनाले त्यहाँको हाम्रो माग अथवा चाहिँ एउटा शक्ति पाउने, एउटा दर्शन पाउने एउटा शक्ति, त्यहाँ भगवान्को रूप त्यहाँ चाहिँ भोलि गएर विलय हुन सक्छ भन्ने कुरा पहिलो कुरा, उज्यालो हुन सक्छ।
ओझेल हुन सक्छ, लोप हुन सक्छ।
त्यहाँ भगवान् त्यहाँबाट चाहिँ अल्पिएर अन्यत्र ठाउँ कुनै ठाउँ भाग्नु पनि सक्नुहुन्छ। त्यसो भएको हुनाले त्यसको मुकुम्लुङ अथवा चाहिँ त्यो पाथीभराबाट जति पनि हामीले आशा गरेर गएको आशीर्वादहरू पनि पाउन सकिँदैन भन्ने कुरा हो एउटा त्यहाँ।
त्यहाँ।
अनि हजुर हजुर
अनि तपाईँ बोल्दै गर्दा पनि त्यहाँ विशेष गरी अहिले चाहिँ चन्द्र ढकाल भन्ने व्यक्तिको नाम आइरहेको छ। वास्तवमा उहाँको निजी गर्दै हुनुहुन्छ कि त्यहाँको चाहिँ जनजीवनसँग चाहिँ सम्बन्धित त्यहाँको स्थानीयसँग चाहिँ कोअर्डिनेसन गरेर चाहिँ गर्दै हुनुहुन्छ, त्यो के बुझ्नु भएको छ हजुरले?
त्यो चाहिँ के हो भन्दाखेरि अब चन्द्र ढकाल भन्ने मान्छेको चाहिँ एउटा कम्पनी रहेछ, व्यक्तिगत कम्पनी,
उहाँको ग्लोबल आइमी पनि छ ब्याङ्क।
ग्लोबल आइएमआई पनि उसको त्यो उसैको रहेछ। अहिले पुँजीपति वर्गको भने अहिले जस्तो सामन्ती भनौँ न हामी चाहिँ अब जनताको आवाज, त्यहाँको स्थानीय मान्छेहरूको आवाजलाई चाहिँ नसुनिकन चाहिँ त्यहाँ केबल कार बनाउनुपर्छ भनेर एक कहरो मान्छेलाई किनेर इभन अब हामीलाई चाहिँ के लागिरहेछ भने अहिले पछिल्लो अवस्थामा जबकि यो यामबहादुर सुब्बा, धर्म पालुवा, लक्ष्मण लिम्बू यी साथीहरूलाई चाहिँ त्यहाँ घाइते बनाइसकेपछि चाहिँ हामीले चाहिँ कस्तो लागेको छ भने ती चन्द्र ढकाल भन्ने मान्छेले चाहिँ त्यहाँको प्रतिनिधि मात्र नभएर नेपाल सरकारलाई नै पो किनेको छ कि भन्ने एउटा आशंकाको विषय छ।
नसुन्ने।
किन भन्दाखेरि अहिले त्यही चन्द्र ढकालको हितको लागि उसको चाहिँ व्यक्तिगत कम्पनीलाई चाहिँ माथि लाउनको लागि, उसको मुनाफा, उसको व्यक्तिगत मुनाफा गराइदिनको लागि चाहिँ जनता मारिराखेका छन्, जनतालाई गोली ठोकिरहेका छन्। अब अलिकति म के कुरा गर्न चाहन्छु भने यो नेपाल सरकार अहिले लोकतान्त्रिक गणतन्त्र भन्छ, कस्तो खालको लोकतान्त्रिक गणतन्त्र जस्तो लागिरहेछ। जस्तो हाम्रो मान्छेहरूले आफ्नो भूमि जगाउनुपर्छ, अस्तित्व जगाउनुपर्छ, त्यो हाम्रो चाहिँ एउटा फरक किसिमको एउटा चाहिँ त्यो मुकुमलुङको एउटा विशेषतालाई जोगाउनुपर्छ भन्ने र आफ्नो आवाजहरू उठाउँदाखेरि त्यस्ता हाम्रा चाहिँ गरिब जनताहरू चाहिँ गोली हानेर चाहिँ मारिरहेको छ भने यो हाम्रो कस्तो सरकार, यो सरकारै होइन कि जस्तो पनि लागेको छ। अनि तपाईँ हामी रवि सर, तपाईँ अलिकति मैले तपाईँसँग पनि जोड्न चाहन्छु, म तपाईँसँग पनि जोड्न चाहन्छु।
यस यस यस, भन्नुहोस् भन्नुहोस्।
तपाईँले पनि कहिले कहिले मेरो अन्तर्हृदय, हाम्रो अन्तर्हृदय छुनु भएको छ। बिरामी, कुनै क्यान्सर पीडित, कुनै चाहिँ मृगौला पीडित, कुनै चाहिँ समस्यामा परेको मान्छेहरूको घर दैलोमा गएर केही आनासुकी दिएर चाहिँ मान्छे बचाउनको लागि लागि पर्नुपर्छ। त्यसै गरी हामी पनि हो, तपाईँलाई पनि थाहा छ नि त, हामीले धेरै त्यस्ता चाहिँ समस्यामा परेको मान्छेलाई हामीले जोगाउँदैछौँ।
हो हो हो, एकदम गर्नुभएको छ, गर्नुभएको छ, गर्नुभएको छ।
हामी चाहिँ मान्छे जोगाउनु पर्छ भने उपचार हरेक देश विदेशमा रहेर आनासुकीले मेरो छोराछोरी लाई चाहिँ के कमाएर दिन्छु भन्ने कुरालाई चाहिँ हामी मागेर हुन्छ, के गरेर हुन्छ, हाम्रो नेपाली जनतालाई बचाउनको लागि हामी कोसिस गर्दैछौँ। कस्तो नेपाल सरकार, कस्तो हाम्रो अभिभावक, अहिले त उसले त हामीलाई चाहिँ हाम्रो गरिब जनता चाहिँ गोली हानेर मारिरहेछ।
त्यही त, जस्तो त्यहाँ चाहिँ यो मेरो पहिचान हो, यो मेरो माग हो, यसले चाहिँ मलाई संरक्षण गर्छ, यो भएन भने म अधुरो र अपुरो हुन्छु भनेर जुन हाम्रो अहिलेको घाइते होइन उहाँहरूले चाहिँ मुकुमलुङ बचाउनको लागि त्यहाँ उभिरहँदाखेरि चाहिँ त्यसरी गोली चलिरहँदाखेरि त्यहाँको डिएसपी, त्यहाँको सिडिओहरूको पनि त केही न केही त कोअर्डिनेसन हुन्छ होला।
अलिकति
उहाँहरूले त्यसलाई चाहिँ तुरुन्तै वार्ता छलफल गराउनु पर्ने कि अर्थात् चाहिँ त्यहाँ डिएसपी सिडिओ बिना त त्यहाँ गोली चल्दैन होला होइन? त्यो विषयमा चाहिँ तपाईँलाई कस्तो लाग्छ? त्यहाँ चाहिँ सिडिओ डिएसपीले पनि पो आदेश दियो कि अब यो त तपाईँले अघि जोडिहाल्नुभयो, अब यो कस्तो खालको नेपाल, कस्तो खालको चाहिँ लोकतन्त्र होइन?
होइन, त्यहाँ चाहिँ हामीलाई अलिकति आपत्ति लागेको कुरा पनि त्यही हो। त्यहाँ चाहिँ अहिले नेत्रप्रसाद शर्मा भन्ने चाहिँ अहिले अब म चाहिँ त्यसो अब कथित त नभनौँ, कथितै भन्छु म, डिएसपी होइन सिडिओ हुनुहुँदो रहेछ। उहाँले अब एक किसिमले आदेश दिएरै जस्तो लाग्छ हामीलाई होइन। त्यस्तो खालको कर्महरू चाहिँ गर्नु हुँदैन थियो, किनभने नेपाली जनता सबै एउटै हुन्। नेपाली जनता भनेको एउटा के अरे सरकार भनेको अभिभावक हो, सबै जनताले समान रूपमा के अरे चाहिँ लिनुपर्छ भन्ने कुरा। ऊ किन कराइरहेछ, किन चिच्याइरहेछ, तिमी किन कराइरहेछौ, किन चिच्याइरहेछ, आऊ बस तिम्रो माग के हो भनेर चाहिँ एउटा टेबलमा राखेर तपाईँको समस्या के हो, तिम्रो समस्या के हो भनेर आफ्नो छोराछोरीलाई ल्याएर बोलाएर चाहिँ चित्त वार्ता गराउनु पर्ने पर्थ्यो।
वार्ता गराउनु पर्थ्यो,
तर यसरी चाहिँ लगालग फिला छेरिने, छाती छेरिने गरी हानिँदैछ।
फिलै छेडिने गरी, हड्डी छेडिने गरी। तर
तर म के भन्न चाहन्छु भने गोली चलाएर कुनैको चाहिँ टाउकोमा चाहिँ गोली बर्साएर, फिलामा के अरे गोली हानेर हाम्रो यी आवाजहरू कहिले पनि निम्ने छैनौँ। हाम्रो यो रगत अथवा हाम्रो एक मुठी सास हुन्जेल अथवा यो चाहिँ यो धरती माता रहन्जेल चाहिँ हामी लडिरहनेछौँ,
पहिचानको विषयमा आवाज उठाउनुहुन्छ।
आवाज उठाइरहेछौँ। अब अलिकति तपाईँले पहिचान पहिचान भन्ने कुरा गर्नुभयो नि, पहिचान पहिचान भन्ने कुरा यो लिम्बूहरूको मात्रै पहिचान अथवा चाहिँ यो अरूको चाहिँ अरू जातिहरूको पहिचान होइन भन्ने कुरा अलिकति
हो हो, त्यही त, जस्तो तपाईँ दुई चारजना मात्रै लिम्बूहरू लाग्नु भएको छ नि त, अरू त यहाँ सयौँ लिम्बूहरू हुनुहुन्छ, तर उहाँहरू चाहिँ किन लाग्नु भएन, तपाईँहरू मात्रै किन लाग्नु भयो त? यो विषयमा तपाईँको भनाइ
यो चाहिँ कस्तो हो भने अब अलिकति हाम्रो चाहिँ मिसअन्डरस्ट्यान्डिङ, हाम्रो बुझाइ अलिक फरक। मलाई लाग्छ यो पहिचान भन्ने कुरा चाहिँ नि कस्तो हो भन्दाखेरि पहिचान भन्ने कुरा चाहिँ सबै जात जातिहरूको आफ्नो पहिचान छ, सबैको पहिचान छ, सबै व्यक्ति सबै मानिसहरूको चाहिँ पहिचान हुन्छ।
छ? हुन्छ नै।
त्यो हामीले भन्नु खोजेको यति मात्रै हो, सबै मानिसहरूको चाहिँ सबै जातिहरूको चाहिँ पहिचानको रक्षा हुनुपर्छ। त्यो अहिले मुकुमलुङको विषयमा, त्यो मुकुमलुङ भन्ने विषयमा हाम्रो नेपालको चाहिँ सबै हाम्रो जात जाति भाषा धर्म संस्कृति भएका जात जातिहरूको एउटा पहिचान हो, दर्शन गर्न जाने ठाउँ र एउटा पहिचान पनि हो।
दर्शन गर्न त्यहाँ जाने ठाउँ पहिचान पनि हो। विशेष चाहिँ यो मुकुमलुङ भन्ने क्षेत्र चाहिँ गुरुङहरूको पनि हो भन्ने कता कता सामाजिक सञ्जालमा छ्यापछ्याप्दै आएको छ। जस्तो कि भेडा चराउँदै गर्दाखेरि चाहिँ होइन, त्यो गुरुङ जातिको चाहिँ भेडा हरायो, भरे फेरि भोग दिएपछि ती भेडाहरू सबै फेरि त्यो मुकुमलुङमा चाहिँ थुप्रिए, फेरि भेडाहरू भेटिए भन्ने पनि छ। यो विषयमा तपाईँले के बुझ्नु भएको छ?
अनि वास्तविक कुरा त्यही हो, किनभने त्यो युमा माङ अथवा जान्ने त्यहाँको मुकुमलुङ माङले अथवा पाथिभरा माङले उहाँलाई एक किसिमको शक्ति दिनुभएको थियो। त्यो चाहिँ कस्तो भने मुकुमलुङ माङले चाहिँ त्यो शक्ति चाहिँ गुरुङ समुदायमा प्रदान भएको थियो भनौँ न। गुरुङ समुदायले चाहिँ एउटा पहिचान दिएको थियो। त्यसो भएकोले त्यहाँबाट सुरु भयो भन्ने काम पनि छ। तर त्योभन्दा अगाडि सृष्टिकालदेखि नै हेर्ने हो भने त्यो मुकुमलुङ माङ आदिमकाल, जबकि यो माटो ढुङ्गा माटो बन्ने अवस्थामा अथवा चाहिँ पृथ्वी बन्ने अवस्थामै हाम्रो अब दाबी चाहिँ के छ भने आदिवासी भूमिपत्र यहाँको चाहिँ मेन बसोबास गर्ने चाहिँ अब आदिमकालदेखि यो पूर्वको क्षेत्रमा चाहिँ लिम्बूहरू जाति नै बसोबास गएको हो, बसेका हुन् भन्ने कारण हाम्रो एउटा दाबी छ।
आदिमकालदेखि।
त्यो भन्ने हिसाबले उहाँहरूले पनि बुझ्नु भएको छ यो चाहिँ त्यही हिसाबले यो लिम्बूहरूको मात्रै एउटा चाहिँ पहिचानको सवालको कुरा हो भन्ने।
त्यो गुरुङहरू लाग्नु भएको छैन?
अब गुरुङहरू अलिकति पूर्वमा अलिक कमै पनि हुनुहुन्छ, तर त्यसो नभनौँ।
लाग्दै हुनुहुन्छ?
मेरो आदरणीय दाई नारायणमान गुरुङ मेरो छिमेकी हुनुहुन्छ, हो यो विषयमा एकदमै लागिराख्नु भएको छ, कुदिराख्नु भएको छ।
ए अँ, लाग्नु भएको छ। ठिकै छ। अहिले यो कुरा सँगसँगै तपाईँहरूको जुन सडक बन्द भन्ने कुराहरू छ, मध्य पहाडी लोकमार्ग सायदै के कतिको बन्द भइरहेको छ त? कोसे कोरिडोरहरू, मध्य पहाडीहरू कहाँ कहाँ कुन कुन जिल्ला?
बन्द होइन, बन्द अहिले ठप्प नै छ, बन्द ठप्प नै छ। यो के अरे मध्य पहाडी, के अरे मध्य पहाडी लोकमार्ग त होइन, यो तल के अरे धरानदेखि माथि जाने करिडोर त ठप्पै छ।
कोसे करिडोर ए पुरै ठप्प छ?
अब यता पनि ठप्पै। अब भोलि हामी जान्छौँ भने हामी माथि यो गुफातिर गुफा जान्छौँ, त्यहाँ पनि अब यहाँदेखि ताप्लेजुङ जाने बाटोहरू चाहिँ बन्द गर्छौँ भन्ने कुरा हो।
कहाँ जानुहुन्छ भोलि? ए
अलिकति मैले कुराहरू जस्तो अलिकति छुट्यो कि जस्तो लागिरहेछ मलाई।
भन्नुहोस्, छुटेको कुराहरू भन्नुहोस्।
जस्तो यो केबल कार चाहिँ बनाउनु हुँदैन भन्ने कुरा, जस्तो त्यहाँ चाहिँ बनाउँदाखेरि चाहिँ एउटा विकास हो, अघि ल्याउनु भयो नि तपाईँले, त्यहाँ चाहिँ एउटा विकास हो, त्यहाँ विकास गर्नुपर्छ, त्यहाँ त्यसो गर्दा सजिलो हुन्छ, राम्ररी पुग्न सकिन्छ, बुढापाका जान सकिन्छ भन्ने कुरा आयो नि त।
हो।
त्यो चाहिँ कस्तो भने मुकुमलुङ माङ अथवा पाथिभरा मन्दिरमा चाहिँ किन बनाउनु हुँदैन भन्ने कुरा चाहिँ अघि अलिकति मैले ल्याएँ। जस्तो म एउटा अलिकति लिन्छु, चाइनाको कैलाश पर्वत, कैलाश पर्वतमा पनि चाइना त त्यत्रो विकसित राष्ट्र हो, त्यत्रो विकसित राष्ट्रले चाहिँ कैलाश पर्वतमा जानको लागि चाहिँ केबल कार बनाउनु नसक्ने हो र नबनाएको हो र?
यस। हो हो।
तर त्यहाँको महत्त्व चाहिँ गुम्छ भन्ने कुरा के सबैभन्दा ठुलो कुरा, त्यहाँको महत्त्व चाहिँ गुम्छ भन्ने कुरा। जस्तो इन्डियाको चाहिँ नि केदारनाथ मन्दिर, केदारनाथ मन्दिर त्यहाँ पनि चाहिँ नि बनाएका छैनन् र बनाउँदा नसक्ने त होइन इन्डियाले पनि, तर त्यहाँको विशेष गरी त्यहाँको महत्त्व, त्यहाँको भगवान्लाई पाउने एउटा महत्त्व चाहिँ घट्यो भने त्यो दर्शनै पाउन सकिँदैन भन्ने हिसाब किताबले हामी लागि परेका छौँ।
थाम धाम वास्तविकता
यो चाहिँ बुझ्नुपर्छ। यो चाहिँ सबै जात जातिहरू, जस्तो हाम्रो लिम्बूहरूको मात्रै अरू जातिको चाहिँ होइन भन्ने कुरा नै, त्यो महत्त्व चाहिँ हामीले थाहा पाउन सकेन, त्यो महत्त्व थाहा पाउन सकिएन भने दर्शनै पाउन सकिएन, सबै त्यहाँ दर्शनार्थीले पाउन सकिएन नि त।
त्यस भएको हुनाले त्यो मुकुमलुङ चाहिँ तपाईँ हामी सबै अथवा चाहिँ गैर लिम्बू सबै नेपालीहरू भनौँ न, हामी सबै नेपालीहरू जोगाउनुपर्छ भन्ने कुरा हाम्रो कुरा हो।
हामी बाटोमा हिँड्दा हिँड्दै एकजना युवा बौद्धिक व्यक्तित्वसँग भेट भइरहेको छ। सर नमस्कार। हजुर, तपाईँको शुभ नाम भन्नुहोस् न।
नमस्कार हजुर। म चाहिँ ठगराज थामदेन लिम्बू, समाजसेवी। म चाहिँ हाल म्याङलुङ 6 जिरखिम्ती अम्फा टोलमा बस्दछु।
ए अम्फटलमा।
हजुर
जस्तो तपाईँ अहिले सुन्दै हुनुहुन्छ होला सामाजिक सञ्जालहरूमा छ्याप छ्याप्ती केबल कारको विषयमा नो केबल कार होइन, कति जस्तो अहिलेको देशकै चाहिँ एउटा ऐतिहासिक मेयर हर्क साम्पाङले पनि केबल कार चाहिँ एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन भनेर स्ट्याटसहरू छोड्नु भएको छ।
हजुर
तपाईँले पनि कता कता सुन्नुभएको छ होला।
हजुर हजुर, मैले पनि सुनेको छु।
यो विषयमा के लाग्छ हजुरलाई?
र म पनि मुकुमलुङमा केबल कार चाहिँ बन्नु हुँदैन भनेर म समर्थन गर्ने युवा हुँ। त्यसमा किनभने त्यसमा दुई तिनवटा पक्षहरू छन्।
किन पनि हुँदैन?
जस्तै सो क्षेत्र चाहिँ कञ्चनजङ्घा क्षेत्रमा, कञ्चनजङ्घा संरक्षण क्षेत्रमा पर्दछ, जहाँ चाहिँ रेड पान्डाहरू पाउने तथ्य पनि छ, रेड पान्डा पाउने गर्दछन्।
ओहो
साथै नेपालको राष्ट्रिय फुल त्यहाँ पाउने गर्दछ र ती राष्ट्रिय फुल प्लस रेड पान्डाहरू चाहिँ अस्तित्वबाट लोप हुने खतरा रहेको छ, जुन चाहिँ समग्रमा तपाईँको पारिस्थितिक प्रणालीसँग पनि जोडिन पुग्दछ।
ओहो,
त्यो पोइन्टको आधारमा पनि म बन्नु हुँदैन भन्ने मान्यता राख्दछु भने अर्को चाहिँ त्यसको धार्मिक महत्त्व चाहिँ कम हुन्छ, धार्मिक महत्त्व चाहिँ त्यसको गुम्दछ भन्ने म विश्वास राख्दछु।
बोकेको हुन्छ।
किन भन्दाखेरि विकास भनेको चाहिँ प्रविधिको प्रयोग गर्ने, तर प्रविधिको प्रयोग सँगसँगै प्रकृतिलाई चाहिँ दोहन गर्नु हुँदैन भन्ने म मान्यता राख्दछु।
ओहो,
जस्तै उदाहरणको लागि तपाईँको प्रविधिको प्रयोग गरेर म चाहिँ एकैचोटि सगरमाथाको टुप्पामा पुग्छु भन्दाखेरि त सगरमाथा चढ्नुको महत्त्व त कम हुने भयो।
भएन।
जुन त्यसै गरी मुकुमलुङमा चाहिँ तपाईँको जुन फेदीबाट हिँड्दै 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 होइन तल पुछार मजा त्यसको जुन हुन्छ नि तपाईँको शारीरिक मानसिक हुन्छ नि जुन आनन्द केबल कार भयो भने चाहिँ हुँदैन भन्ने म विश्वास राख्दछु।
मुकुमलुङ पुग्नुको मजा, त्यसको स्वाद भनौँ न, त्यो हुँदैन, त्यो हुँदैन।
हजुर हजुर
ओहो ओहो, एकदमै गजब। जस्तो सगरमाथा कुरा गर्नुभयो, जस्तो सगरमाथा चाहिँ हेलिकप्टरबाट सुइँ चढेर चाहिँ झन्डा रोप्दाखेरि महत्त्व
हजुर। सुइँ जाने, झन्डा रोप्ने अनि टक्क फर्केर आयो भने त ल सगरमाथा चढेँ प्रविधिको प्रयोग गरेर भए त्यसको महत्त्व त भएन।
महत्त्व भएन, तर हिँड्दै जाँदाखेरि त्यहाँ झन्डा रोप्दाखेरि त होइन महत्त्व, जो हिमाल चाहिँ चढेको चाहिँ छुट्टै आनन्द टाइपको हुन्छ।
हिँड्दै जाँदा सङ्घर्ष, हजुर हजुर हो नि, सङ्घर्ष गर्दै टक्क हुन्छ नि त्यहाँको विभिन्न अप्ठ्यारा अवरोधहरू पार छिचोल्दै गर्दाखेरि जानुको मजा बेग्लै छ भन्ने म विश्वास राख्दछु।
ओहो ओहो, बेग्लै छ।
हजुर हजुर।
तपाईँ विश्वास राख्नुहुन्छ। तेह्रथुम न्युज हेरेर बसिराख्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ यहाँबाट?
सम्पूर्णलाई नो केबल कार हुनुपर्छ र सम्पूर्ण नो केबल कारको लागि चाहिँ आवाज उठाउन हुन अनुरोध गर्न पनि चाहन्छु।
सबैलाई अनुरोध। हस्, thank you sir. हस्, नमस्कार।
हजुर, नमस्कार।
चन्द्र ढकालज्यूको चाहिँ ग्लोबल आइएमई ब्याङ्कको कुरा चाहिँ के छ हाम्रो तेह्रथुम जिल्लामा?
हजुर,
तपाईँ त त्यहाँ छिमेकी नजिकै हुनुहुन्छ, तपाईँको खाता थियो कि थिएन, तपाईँहरूको आफन्तको खाता थियो कि थिएन, सतर्कता तपाईँले कतिको दिनुभएको छ र यो विषयमा बोल्नु पर्दाखेरि चाहिँ के बोल्न चाहनुहुन्छ?
अब यो कस्तो भने अब चन्द्र ढकालले चाहिँ केबल कार त्यहाँ बनाउने भयो अनि उसको चाहिँ ग्लोबल आइएमई ब्याङ्क चाहिँ प्रयोग गर्नु हुँदैन भन्ने खालको हाम्रो कन्सेप्ट त होइन।
होइन,
तर अहिले कुरा के आयो भने उहाँ चाहिँ हामीमाथि चाहिँ दमन अथवा हामीलाई मार्ने, नेपाल सरकारलाई नै किनेर त्यहाँको चाहिँ शासकलाई नै किनेर चाहिँ हामीलाई चाहिँ मार्ने खालको चाहिँ क्रियाकलापहरू गर्दै हुनुहुन्छ भने अब हामी चाहिँ ग्लोबल आइएमई ब्याङ्कको सबै खाताहरू चाहिँ हाम्रो खाताहरू बन्द गर्ने, मेरो बन्द आज चाहिँ गरेको छुइनँ मैले, भोलि बन्द गर्ने भन्ने मेरो प्लानिङ छ।
दमन शासक तपाईँको बन्द भयो?
सबै मेरो एटिएम कार्ड त्यहाँ सबै चल्ने अनि मेरो आफन्तको मान्छेको सबै मैले भनिसकेको छु, फोन गरिसकेको छु, अब बन्द गर्ने फोन गरिसकेको छु मैले।
बन्द, 50-60 जनाको बन्द।
अब मेरो लगभग अहिले धेरै कारोबारहरू ग्लोबल आइएमई ब्याङ्क जिरखिम्तीमा त्यही छ, म्याङलोङमा नै त्यही छ।
ए अँ,
त्यसबाहेकको कारोबार सबै त्यहीँबाट हामीले गरिरहेछौँ। मेरो परिवार
जिरखिम्तीमा त लगभग लगभग त्यसो भए त धेरैले बन्द गर्नुहुन्छ होला।
अब त्यहाँ बन्द हामीले गर्ने भनेर निर्णय गरिसकेका छौँ, बसिसकेका सबै बन्द गर्ने भन्ने कुरा छ, निर्णय गरिसकेका छौँ।
ओहो है, बन्द गर्ने निर्णयमा पुगिसक्नुभयो।
हजुर,
जस्तो तेह्रथुमबाट चाहिँ गोली लागेर चाहिँ काठमाडौँको अस्पतालमा अहिले होइन बिरामीहरूको चाहिँ उपचार भइरहँदाखेरि यहाँको आफन्तहरू त्यहाँ पुग्नु भएको छ कि त्यहाँ चाहिँ कसले त्यहाँ रेखदेख गर्नुभएको छ?
बिरामीको आफन्त पनि हुनुहुन्छ अनि यो हाम्रो सङ्घर्ष समितिको केन्द्रीय महासचिव सचिव ज्यूहरू हुनुहुन्छ, उहाँ उताबाट पनि रेखदेख गर्दै हुनुहुन्छ। अनि अर्को कुरा म के भन्छु, उहाँहरूलाई त अब त्यो अपाङ्गै बनाइएको छ होइन।
ओहो,
म के अनुरोध गर्न चाहन्छु भने नेपाल सरकारले उनीहरूलाई चाहिँ नि उनीहरूको बच्चा, उनीहरूको परिवारलाई पालन पोषण, शिक्षा, स्वास्थ्यमा चाहिँ जिम्मेवारी लिनुपर्छ भन्ने कुरा पनि यहाँबाट भन्न चाहन्छु, मौखिक निवेदन गर्न चाहन्छु।
मौखिक निवेदन।
किनभने उहाँहरूको कारणले चाहिँ त्यहाँको परिवार त्यस्तो चाहिँ एउटा घटायो भनौँ न, अब घटायो जस्तो उनीहरूको चाहिँ उसको छोराछोरी त्यो हाम्रो यामबहादुरको के अरे चाहिँ छोराहरू मसिना भाल्टाङ बुल्टुङ नानीहरू छन्।
हजुर, घटना घटाए है बिचरा।
ती नानीहरूले कसले पाल्ने, कसले पढाउने, कसले के अरे अशक्त भएपछि खुट्टै अपाङ्ग भएपछि कसरी चाहिँ त्यो विषयमा पनि नेपाल सरकारले सोचिदियोस्। अनि अर्को कुरा के पनि भन्न चाहन्छु, त्यस्ता हाम्रा साथीहरू यो भूमिको लागि, यो अस्तित्वको लागि, यो माटोको माया गर्नको लागि लडिरहेका हाम्रो साथीहरू चाहिँ अहिले समस्यामा परिरहनु भएको छ। म के अनुरोध गर्न चाहन्छु भने पहिचानवादी मात्र नभएर समग्र नेपालीले उहाँहरूलाई सहयोग गर्नुपर्छ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। हाम्रो त थुप्रै, जस्तो हाम्रो लाज्याङ सुब्बा भनेको उसको दाइ
राजा सुब्बा होइन, हिजो यामबहादुरको आफ्नै दाइ,
हो, उसको काका बडाको छोरा हो, दाइ हो,
उहाँ पनि आफ्नो पहिचान बचाउनको लागि होइन विराटनगरमा लाठीचार्जबाट चाहिँ मृत्यु गराइयो, शहीद बनाइयो।
मृत्यु गराइयो, मारियो, शहीद बनाइयो।
ए उहाँको लाज्याङको चाहिँ आफ्नै भाइ, दाजुभाइ भित्रकै हो है।
आफ्नै भाइ, आफ्ना लाज्याङको आफ्नै भाइ हो, दाजुभाइ सुब्बा उहाँहरू हुनुहुन्छ। उहाँहरू चाहिँ कान्छो भाइ, हामी छ रायाभित्रको म चाहिँ जेठो भाइको छोरा हो, उहाँ चाहिँ कान्छो भाइको छोरा हुनुहुन्छ होइन।
है
त्यसो भएको हुनाले अत्यन्तै दुःख लागेको छ। अनि अर्को कुरा, यो नेपाल सरकारको सुरक्षाकर्मी अथवा चाहिँ सेना प्रहरी आफ्नो सीमा सुरक्षा चाहिँ गर्न नसक्ने, आफ्नो सीमा सुरक्षा चाहिँ गर्न नसक्ने, तर आफ्नो जनता त्यो के अरे त्यो जनता, त्यही जनताले तिरेको कर अथवा चाहिँ राजस्वबाट तलब भत्ता आफ्नो पेट पाल्नेहरूले त्यसरी गोली हान्नु हुँदैन भने उनीहरूले चाहिँ त्यति वीरता देखाउने हो भने चाहिँ आफ्नो सीमा सुरक्षाहरू चाहिँ राम्ररी गर्नुपर्छ भन्ने कुरा पनि अनुरोध गर्न चाहन्छु।
हो हो हो
यी फटाहरू जस्तो लाग्छ मलाई चाहिँ।
है, सीमा मिच्दै गर्दाखेरि गोली हान्नु नसक्ने, तर आफ्नो पहिचान माग्दा गोली हान्ने।
गोली हान्ने, आफ्नै जनताले गोली हान्ने यस्तै भइरहेछ। अब मलाई चाहिँ कस्तो लाग्छ भने यो अहिलेको सरकार लोकतन्त्र आयो, गणतन्त्र आयो, सबै कुरा आयो भन्ने कुरा त छ नेपालमा।
तर राजतन्त्रभन्दा कम छैन तपाईँको विचारमा?
मलाई त त्यही हो, यो अहिले सरकार चाहिँ पार्टीको सरकार हो कि जस्तो लाग्छ। हामी जस्तो दिनदुखी गरिब जनताहरूको चाहिँ सरकार होइन जस्तो लाग्छ।
सरकार होइन
हामीलाई त मार्ने नि तर छन्, जति दिनदुखी जब अहिले राम्रो काम गर्ने सबै पक्रिँदै तुन्दै गोली हान्ने यस्ता यस्तो अभिभावक यस्तो।
है, काम गर्नु नदिने, कामै गर्नु नदिने।
हजुर हजुर, त्यही भएर अलिकति हामीलाई आपत्ति लागिरहेछ।
आदरणीय दर्शकवृन्द, यो हाम्रो भलाकुसारी, यो हाम्रो आवाजले तपाईँलाई के कस्तो लाग्यो? तपाईँको जिज्ञासा जस्तोको त्यस्तै कमेन्ट बक्समा छोड्नुहोला। तपाईँको जिज्ञासाको कौतूहलतालाई हामी समेट्ने प्रयास गर्दै आजको बसैबाट म कार्यक्रम प्रस्तुता म रविकिरण लिम्बूसँगै हाम्रो अतिथिलाई पनि बिदा माग्न चाहन्छौँ। हस्त नमस्ते, सेवारो।
सेवारो।